गरेको फल, त्यसमा पनि उसको नेगेटिभ इनर्जी उसको शरीरमा फ्लो भएको छ। त्यो कारणले गर्दाखेरि यो जन्ममा 5-6 महिना उसले भोग्नुपर्छ, फस्दैछ हो। अर्को एउटा कुनै टप धर्मगुरु फस्दैछ, हेर्नुहोस् है यही केसमा, र अर्को कुनै कलाकारै फस्दैछ। यो त मैले यो मङ्सिर नलाग्दै सर,
कति कुन मितिमा ठ्याक्कै? मङ्सिर नलाग्दै।
भनेपछि सन्दीप लामिछाने जेल पर्ने पक्का पक्की छ।
लगभग 6 मन्थसम्म त 100% पर्छन् नै, किन भन्दाखेरि उहाँको नेगेटिभ इनर्जी नै भएको कारणले गर्दाखेरि पर्छन्, त्यसपछि 6 महिनापछि उसको पोजिटिभ भएर आउँछ।
तपाईँको ठोकुवा।
हजुर।
म विधिहरू यहाँ गर्ने नै छु। यावत मलाई त थाहा छ नि केटीकाण्डमा फस्छन् चन्द्रमा र शुक्रले, चन्द्रमा चन्द्र चल्दा फस्छ, चन्द्रमा स्त्री ग्रह, स्त्रीले बिगार्छन् भन्ने। अरे लेखेर राख्नु कि शुक्रले नि चम्काइदिन्छ, बृहस्पतिले नि चम्काइदिन्छ नाम।
अब फेरि खेल्छन् त्यसरी नै। भाइरल युवा ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो स्क्रिनमा हुनुहुन्छ। उहाँ अहिले चाहिँ चर्चा र विवाद दुवैको शिखरमा हुनुहुन्छ भन्दा फरक पर्दैन। यहाँलाई स्वागत छ।
जय श्री राधे।
अब फाइनल्ली हामीले सन्दीप लामिछानेको कुण्डली भेटिसकिएको छ।
हजुर,
अब कतिपय कुराहरूको प्राइभेसी हुन्छ, हामीले डेट अफ बर्थ ट्याक्कै मिति नभने तापनि यहाँले ल्यापटपमा सेट गरिसक्नु भएको छ। अब त्यो कुण्डलीको बारेमा अनि के छ सर बताइदिनुहोस् न, यहाँले पुरै तयारी गरेर बस्नु भएको छ।
यस्तो हो, यो चिना मैले यावत मान्छेले मलाई दिनुभयो अनि मैले खोज्दै जाँदा
कुण्डली खोज्न पनि यहाँले बहुत मेहनत गर्नुभयो, किनभने यहाँ बहुत एग्रेसिभ हुनुभएको थियो, यो विश्वसँग जोडिएको नेपालको नाम ध्वस्त भयो भनेर।
मिहिनेत गरेँ धेरै, तर धेरै नै गाह्रो। पल्साको मलाई यति गाह्रो परेको थिएन, सन्दीप लामिछानेको कुण्डलीको एकदम गाह्रो पऱ्यो। उहाँले दिँदाखेरि सामाजिक सञ्जालमा जन्म मितिहरू समयहरू केही नभनिदिनु होला भन्नुभयो, तर उहाँको जन्म महिना चाहिँ मैले भनिदियो कि नभनिदियो, तर मैले साउन महिनामै जन्मिनु भएको मान्छे हुनुहुँदो रहेछ है।
महिना चाहिँ भनिदिनुहोस् न,
र राशि पनि मैले भन्दै उहाँको राशि रहेको छ सिंह राशि हाम्रो सन्दीप लामिछानेजीको। अब आउने हो हामी चर्चामा। बुधबारको जन्म रहेको छ, तृतीया तिथिको दिन, उहाँ सिंह मघा नक्षत्रको चतुर्थ पाउको मेबाट नाम आउँछ उहाँको है, मेघराज जस्तो यस्तो खालको नामहरू जुर्ने कुण्डली हो। र म आउँछु अब उहाँको कुण्डली। मैले अघि सबै खोजीहोरी लेखीहोरी आनन्द तरिकाले आज 2 घन्टा यसमै दिएको थिएँ। के छ त अबका अवस्थाहरू? धेरैजनाले धेरै थोक भन्नुहुन्छ, सुन्न आनन्द आइरहेको छ, तर हाम्रो उहाँको कुण्डलीमा अलिकति अप्ठ्यारै खालको योगहरू बनिएकै छ। चर्चित योग त बन्ने नै हाल्छ, किनकि बृहस्पतिले अलिकति चर्चा, नाम, मान सम्मान र चर्चा अनि धन सम्पत्ति सबै कमाउने खालकै कुण्डली हुने हो।
सानो उमेरमै।
एकदम कलिलै उमेरमा एकदम चर्चित हुने खालकै कुण्डली हो। तर अलिकति घमण्ड पनि, अब यति भनिराख्दाखेरि मलाई गाली चाहिँ नगर्नु, अलिकति घमण्ड खालको स्थितिहरू कुण्डलीमा देखेको छ। अलिकति घमण्डी हुनुहुन्छ कि भन्ने खालको यावत स्थितिहरू देखिएको छ। मान्छे मुस्कुराउँदै ऊभित्रका सबै कुराहरू राम्रो छन् भन्नु पनि हुँदैन। सन्दीप लामिछानेको मुस्कुराहट चाहिँ एकदम राम्रो, तर अलिकति घमण्डी चाहिँ मान्छे हुन् है। र चन्द्रमा र शुक्रसँगै बस्दाखेरि धेरैजनाले भन्नुहुन्छ र ज्योतिषशास्त्र पनि भाग्यभङ्ग दोष लागु हुन्छ है भन्ने खालको हामीलाई नर्मदेश्वर शास्त्रीले भन्दा पढाउँदाखेरि भन्नुभएको थियो। र भाग्यभङ्ग दोष भएको भाग्यलाई भङ्ग हुने खालको दोषहरू एक्टिभ भएका छन्। अलिकति मन चञ्चलाहट ज्यादा भएको, सफा खाने, मिठो खाने, थोरै खाने, लुगा चटक्क लगाउने, एकदम दिव्य स्वरूप भएर हिँड्ने खालको शुक्रले व्यवस्थापन गरिदिन्छ। बाणीको स्थितिहरू सफा छन्, दाजुभाइ दिदीबहिनीहरूसँग पनि राम्रै सम्बन्ध हुन्छ र उहाँको माङ्गलिक ग्रह चाहिँ हो, डबल विवाहका ग्रहहरू छन्, डबल विवाह हुने योगहरू कुण्डलीमा देखा परेको छन् र अहिलेको केस पनि लगभग अलिकति केसहरू लाग्ने खालकै कुण्डली पनि हुन्। र एउटा कुरो के हुन्छ भने उहाँको कुण्डलीमा हामीले भनिराख्दा जोसुकैको कुण्डलीमा होस्, यदि सूर्य द्वादशमा बसेको छ भने अनि मङ्गल अलिकति त्यस्तै स्थितिमा छन् भने सूर्य द्वादशमा हुने बित्तिकै मान्छे एक न एकपल्ट भए पनि जेल बस्नै पर्छ। र उहाँको कुण्डलीमा जेलको योग बन्यो, जेलको योग बनेको छ, नबनेको होइन। द्वादशमा सूर्य बस्दाखेरि धेरै जसो मान्छेहरू जेलमा बस्छन् है, बस्नै पर्छ भन्ने छ। तर यहाँ मङ्गलले धरी सूर्यलाई सपोर्ट गरिरहेको स्थितिमा मङ्गल पनि कस्तो खालको ग्रह हो भने अहिलेको स्थितिमा जेल नेलको चाहिँ सपोर्ट गर्ने खालकै हो। सूर्यलाई जेल नेलको लागि सपोर्ट गर्दै मङ्गल पनि द्वादश स्थानमा बसेको कारणले गर्दा अलिकति अप्ठ्यारा स्थितिहरू देखा पर्न सक्छन् है। र अब अर्को कुरो के आउँछ भने यहाँ मलाई धेरैले भन्नुभएको छ फस्छन् कि फस्दैनन्, यिनलाई स्त्री दोष लागेको हो कि होइन त, केटीले दोष लगाएको हो कि होइन त भनेर मलाई धेरैले म भनिदिन्छु।
केटीले फसाएको हो कि अथवा केटीसँग त्यसरी नै जोडिने खाले ग्रह हो कि?
सिधा भन्नुपर्दा लग्नको शुक्र अलिकति टक्क भएरै हिँड्ने स्वभावको बनाउँछ है। र एउटा कुरो के हो भने यिनको शुक्र एकदम कमजोर छ, एक अंशको भनेको बहुत कमजोर हो र निच स्थानमा गएर बसेको कारणले अलिकति के हुन्छ भने भाग्यभङ्ग दोष। शुक्र अलिक पावरफुल थियो भने यो केस त्यत्तिकै डिसमिस हुन्थ्यो, त्यत्तिकै सकिन्थ्यो है। तर शुक्रको पावर नभएको कारणले गर्दा यो केस अलिक जटिलता आउन सक्छ। जस्तो पल्साको त 9 अंशको थियो, तर उसको त 1 अंशको मात्रै छ हाम्रो
सन्दीपको
सन्दीपको। अनि अर्को कुरो के आउँछ भने मलाई धेरैले भन्नुभएको थियो यदि शुक्र निच कमजोर स्थितिमा छन् भने, जो सन्दीप लामिछाने मात्र नभनौँ, जो पनि केटा मान्छे केटी मान्छेकै भनिदिन्छु म यहाँ, कमजोर छ भने यस्ता खालका काण्डहरू बाहिरिन्छन्। यदि पावरफुल शुक्र छ भने यस्ता काण्डहरू भित्रभित्रै सकिन्छन्, बुझ्नुभयो?
गुपचुप हुन्छ?
सन्दीप लामिछाने र पल्साको शुक्रको मैले धेरै अगाडिदेखि भनिराखेको थिएँ, शुक्र अलिकति अवस्थित गडबड भयो भने यस्ता खालका केसहरू घट्ने हुन् भनेर है। र अर्को कुरो, यिनको स्त्री ग्रह भनेर चन्द्रमालाई पनि भनिन्छ क्या, स्त्री ग्रह। स्त्री ग्रह कहिलेदेखि चलो भन्दा चन्द्रमा यिनको 17 गतेदेखि चलो। कुनको? साउनको 17 गतेदेखि चन्द्रमा प्रवेश गरो। कहिलेसम्म भने अबको फागुनको 9 गतेसम्म चाहिँ यिनको कुण्डलीमा प्रवेश भएर बसेको छ। त्यसमा पनि यस्तो हुँदा के हुन्छ त, अब चन्द्रमा प्रवेश गर्ने बित्तिकै, चन्द्रमा यिनको कुण्डलीमा प्रवेश गर्ने बित्तिकै फेरि चन्द्रमामा के छ भने स्थिति, ल यिनले एउटा गल्ती चाहिँ गरे क्या, यी मान्छेले अलिकति एउटा के गल्ती गरे भने कुण्डली हेराएर साउनको 16-17 गतेदेखि कुण्डली हेराएर अगाडि बढ्नु नै पर्थ्यो। चन्द्रमा 85 को चैतको 20 गतेसम्म चलेको छ। चन्द्रमाको स्थिति भनेको अलिकति अवस्था डरै छ र चन्द्रमा फागुनको 9 गतेसम्म चलेको छ। अब चन्द्रमामा चन्द्रमा चल्दाखेरिको अवस्था स्त्री ग्रह, चन्द्रमा स्त्री ग्रह पनि भनिन्छ चन्द्रमालाई। र अर्को कुरो के हो भने चन्द्रमामा चन्द्रमा चल्दाखेरि चन्द्रमाकै कारणले गर्दाखेरि स्त्रीको कारणले उसको इज्जतहरू, यिनको अलिकति स्त्रीका कारणले दागहरू लाग्न सक्ने स्थितिहरू देखा परेका छन्। र अर्को कुरो आउँछ यहाँ, अब आउँछ यिनलाई जोगाउन सकिन्छ कि सकिँदैन है। अब यहाँ हेर्नु, साउनको 17 गतेदेखि, अस्तिको साउनको 17 गतेदेखि यिनको भदौ 8 गतेसम्म उल्का, यसरी बुझ्नु होला, उल्का अलिकति बढी मात्रामा चलेको छ। उल्कामा तपाईँको भदौ 8 गतेदेखि अहिले उल्का चलिराख्दा, साउनको 17 गतेदेखि भदौको 8 गतेसम्म उल्का चलिराख्दा यिनलाई कस्तो खालको स्थितिहरू आउँछ भनेर अर्को प्रश्न सोध्नुहुन्छ होला। यी भदौ 5 गतेको यस्तो केस आयो है, भदौ 5 गते, भदौ 8 गतेसम्म चाहिँ यिनको यस्तो खालको स्थिति थियो।
हजुर, भदौको 5 गते।
भदौ 9 गते यस्तो खालको दुर्घटना घटेको भए सन्दीप लामिछानेलाई त्यति धेरै ठुलो अवस्था पर्ने थिएन, एउटा अर्को कुरो।
हजुर।
र अब अर्को आउँछ, यहाँ म अर्को पनि तपाईँहरूलाई भनिदिन्छु। अब सन्दीप लामिछाने फस्छन् कि फस्दैनन्, ग्रहले बचाउने योग छ कि छैन भनेर तपाईँहरूले सोध्नुहोला। यो अब म योगिनीमा तपाईँहरूलाई बताइदिँदैछु। योगिनीको दशामा अहिले सङ्कटा चलिरहेको छ। सङ्कटो महासङ्कटा, सङ्कटा चल्नु भनेकै सङ्कटहरू उत्पन्न हुनु हो। तर सङ्कटामा अहिले के चलेको छ, साउनकै 17 गते भ्रामरी सकिएर भद्रिका प्रवेश गरो। भद्रिका चल्दाखेरि के हुन्छन्, शत्रुनाशक, शत्रुहरू चाहिँ उनको नाशक भएर जान्छन् है भन्ने स्थितिहरू देखा पर्यो है। अब अर्को कुरो के आएको छ भने सन्दीप लामिछाने फरार भए अरे भन्ने स्थिति आएको छ। यहाँ चन्द्रमा उनको अलिकति मनकारक ग्रह भएको कारणले यिनीले मनमा यतिखेर बहुत धेरै सोचिरहेका छन् र यिनीलाई अहिलेको स्थितिमा म पनि अलिकति शङ्काको घेरामा चाहिँ यिनलाई मैले पनि राखेँ।
तर म अब मङ्गलबारसम्म टाइम लाग्छ त भनिरहेको छ त।
होइन, यस्तो भागेको कुरो होइन, तर यतिखेर उनलाई अलिकति चञ्चल बनाइदिन्छ क्या, चन्द्रमाले अलिकति चञ्चल बनाए, के गरौँ कसो गरौँ भनेर एकदम त्यो होइन, घटनाले त गरायो, ग्रह नै त्यस्तो चलेको छ बिचरा, जोगिनु त पर्थ्यो, ग्रह हेराउनु पर्छ।
ग्रहले चाहिँ उसलाई के गरौँ कसो गरौँ, तर घटनाले नि त्यसो गराउने हो नि गुरुजी।
8 गतेसम्म नै मात्रै निचुप्प लागेका थिए भने बरु उताबाट आएर ती केटीलाई लिएर गएको थियो भने यो यस्तो घटना घट्ने नै थिएन। ल प्रमाणैसहित दिन्छु म, किन भदौ
अनि ती केटी पनि 18 प्लस कि हुन् भन्ने कुरो छ।
अब केटीको विषयमा पनि आउँछु ल, म यहाँ सबैमा आउँछु।
ए ल ल, पहिले सन्दीपको सकौँ। ओके,
सन्दीप लामिछानेलाई एउटै मात्रै बचाउन सक्ने अहिले भनेको योगिनी दशामा सङ्कटाको भद्रिका। अब कहिले भदौको 26 गतेसम्म, 80 सालको भदौ 26 गतेसम्ममा यिनीलाई केही न केही अवस्थाहरू होला र पनि यी आएर अप्ठ्यारो पऱ्यो भने केही समय चाहिँ यिनलाई 81 सालको पुसको 27 गतेसम्म चाहिँ जेलको बास हुन पनि सक्छ है। फेरि 81 सालको पुसको 27 गतेसम्म।
81 कि 80?
अब 80 सालको भदौ 26 गतेसम्ममा यिनीले यो यतिकै यतिकै यो लफडै लफडामा बिचा बिचामा यस्तो के अरे यो घटनाहरूको पूर्ण विवरणहरू अथवा यी घटनाहरूको स्पष्टीकरणहरू जुन प्रमाणहरू अलिअलि गर्दै गर्दै रोकिएर भदौको 26 गतेसम्म पुग्यो भने अनि चाहिँ अलिकति उम्किन सक्ने स्थितिहरू देखा चाहिँ पर्छन्, नपर्ने होइनन्। तर यिनीलाई जेल नेलै भयो भने पनि 81 सालको, तपाईँहरूलाई म यहाँ लेखेर गरिदिँदैछु, 81 सालको 9 महिना 27 गते त्यस पछाडि अवस्था छुटकारा मुक्ति हुन्छन् यी। अनि अलिकति शुक्रलाई अब यिनलाई बचाउनको लागि के गर्ने? यदि यो केटीको कुण्डली मसँग फेला पर्नु हो भने म सन्दीप लामिछानेलाई 120% ग्यारेन्टी यिनलाई जोगाइदिन्छु म।
ए तपाईँले तिनी बालिकाको कुण्डली पाउनुभयो भने
यदि यो केटीको कुण्डली मसँग प्राप्त हुनु भने म सन्दीप लामिछानेलाई ग्रहको माध्यमबाट 100% जोगाइदिन्छु, 120% नै दिन्छु ग्यारेन्टी।
तपाईँले जोगाउँदाखेरि चाहिँ जेल जाँदैन नि ती युवतीको कुण्डली भेटियो भने?
नै यो मान्छेलाई केही समय गाह्रो चाहिँ पर्छ, त्यस पछाडि शुक्रलाई अलिकति एक्टिभ गरिदिइसकेपछि यी मान्छे हत्तपत्त फस्दैनन् नै, हत्तपत्त गुपचुपमा यो रहन्छ के एकदम।
त्यो पनि यसो ट्राई गर्नुभएको थिएन युवतीको?
यो ट्राई मैले आजदेखि एकदम ट्राई गरिरहेको छु, किन मलाई त थाहा भयो नि त। मैले अझै सामाजिक सञ्जालमा धेरै कुराहरू भन्दिनँ मिल्दैन, छन् धेरै कुराहरू मैले यहाँ राखेको छु, यसलाई कसरी बचाउन सकिन्छ, के गरेर बचाउन सकिन्छ भनेर एकदम मैले रिसर्चहरू गरिरहेको छु। यिनी जोगिनै पर्छ, सन्दीप लामिछानेको ग्रह नै खराब हुन् अहिले म सिधै भनिदिन्छु। चन्द्रमा चलेको बेला छोरा मान्छेहरू जोगिनु राम्रो हो, शुक्र चलेको बेला छोरी मान्छेहरू जोगिनु पर्छ नै, यो शास्त्र प्रमाणित कुराहरू हुन्। र अर्को कुरो जोगाउने आशा भनेको सङ्कटाको भद्रिका भदौको 26 गतेसम्म जोगिन सक्ने स्थितिहरू यहीले जोगायो भने जोगायो, नभए गाह्रो छ।
अब यही भदौको 26 गते।
अब आउने भदौको 26 गतेसम्म जोगायो भने जोगायो, नभए 81 सालको पुसको 27 गतेसम्ममा अलिकति अप्ठ्यारा स्थितिहरू देखा पर्न चाहिँ सक्ला नै भन्ने अवस्थाहरू छन्। अब यति भनिराख्दा तपाईँहरूले पहिले किन भनिदिनु भएन, तपाईँहरू यस्तो फस्छ भनेर किन भनिदिनु भएन भनेर यहाँनिर पक्कै कमेन्ट आउँछ।
अह
मैले भनिदिएको हो, सन्दीप लामिछाने फस्छन् भनेर चाहिँ भनिदिएको होइन, खेलकुदमा निकै ठुलो दुर्घटना घट्दैछ है भनेर हामीले लगभग जेठतिरै भनिदिएको हो।
हो,
अब हामीले भनेको कुराहरू यी खेलाडीहरूले पत्याएनन्, उच्च ओहदाका व्यक्तित्वहरूले पत्याइदिँदैनन्, नपत्याइदिएपछि हाम्रो के लाग्छ र? यहाँ आएका थिए भने सन्दीप लामिछाने अथवा कुनै गुरुकामा गएका थिए चिना बोकेर भने हाम्रो भिडियो हेरेर यी मान्छे बच्ने त रहेछन् नि, हामी बचाइदिन त रहेछौँ नि, स्त्रीले तिमीलाई सघा पार्दैछिन् है, यति गतेसम्म जोग्य है, भदौ 8 गतेसम्म चाहिँ जोगिनुपर्छ है तिमी भनेर हामी सन्दीप लामिछानेलाई भनिदिन्थ्यौँ होला। अब उनीहरू अब यहाँ के भन्छ भने अलिकति धनसन ट्याक्क भइसकेपछि मान्छेमा एक प्रकारको घमण्ड आउँछ नै। हेर्नु, यो अब सन्दीप लामिछानेलाई चाहिँ भनेको होइन मैले, अलिकति यस्तो कुरोमा हामी विश्वास नगरेको कारणले गर्दा पछुतो पाइरहेका छौँ र जोगिनुपर्छ। शुक्र मजबुत थियो भने यी मान्छे 50वटै होटलमा लगेर 15-16 वर्ष कि स्त्रीसँग बसे तापनि मन मिलेर बसे तापनि फसाउन सक्दैनथे।
तर त्यो गर्न त मिलेन नि त, देशको उच्च ओहदामा भएको व्यक्तिले
मिलेन। मैले एउटा ग्रहको उसले भनिदिँदैछु, मिल्न त मिल्दैन, पापै हो, स्त्रीलाई छुनु नि पाप हो, नारी निन्दा मत करो नारी नरकेशम भनेको छ, तर छुनु नै गल्ती हो भन्छ है। तर पनि अब सन्दीप लामिछाने लगभग सङ्कटमा भद्रिका छ, सङ्कट त आइ परो परो, भद्रिकाले के मात्रामा बचाउन सक्छ आश गरौँ। र यी केटीको कुण्डली भेट्नु भने यिनको शुक्रलाई व्यवस्था इधर उधर गरेर हामीसँग हुन्छ विधिहरू च्यानल फिड गर्न सकिन्थ्यो, केही न केही उपाय हामी लगाउँथ्यौँ, किन हामीलाई पनि त एउटा आश त छ नि त, उसले फटाइनी गरे तापनि एउटा देशलाई चिनाउने होइन, एउटा खेल क्षेत्रलाई सुधार्ने व्यक्तिलाई हामीलाई पनि बचाउनु त एकदम खुसी नै लाग्छ नि, किन नेताले सकेको देशमा एउटा खेलाडीले बचाएको अवस्था छ होइन।
बचाउन सक्नुहुन्छ त।
यसरी विचार गरौँ। र अर्को प्रश्न मलाई तपाईँले के गर्दै हुनुहुन्थ्यो भने फेरि फस्छन् कि फस्छन्, यस्तो भएर छुटे पनि फेरि यस्ता खालका घटनाहरू घट्छन् कि घट्दैनन् भन्नुपर्छ।
के छ ग्रहले देखाउँछ कि देखाउँदैन?
यी मान्छेलाई म के भन्छु भने सन्दीप लामिछानेलाई एकपल्ट यो केसहरू मिल्यो भने, भद्रिकाले बचायो भने पछि गएर तपाईँले एकपल्ट चिना मजाले हेरेर एक दुईवटा चिजहरू धारण गरेर ग्रहसँग सम्बन्धित एकजना ज्योतिषीलाई मजाले ग्रह देखाएर अनि अगाडि बढ्नु होला। नभए तपाईँको कुण्डलीमा जेल नेलको बास चाहिँ 100मा 120% छ, जोगिनुपर्छ।
यो पछिसम्मै छ, यो पछिसम्मै छ होइन?
सूर्य द्वादशमा भएपछि अनि मङ्गलले सपोर्ट गरेपछि लगभग धेरै जस्तो व्यक्तित्वहरू जेलमा पर्छन् नै।
यिनीको दुईटा विवाहको पनि ऊ छ, माङ्गलिक छन्।
माङ्गलिक छन् कि दोष लाग्छ भन्छ, यस्तै खालको दोष लागेपछि द्वादशको लग्नेश, चतुर्थेश, सप्तमेश, अष्टमेश, दशमेश र द्वादशको माङ्गलिक हुन्छ।
कति कतिौँ घरको माङ्गलिक? ए हजुर,
यदि शनि त्यही स्थानमा बसेको छ भने भङ्ग पनि भन्छ है, लग्न जातकमा लेखेका छन् यावत कुराहरू। र अरू कुरोहरू मैले भन्दै थिएँ सन्दीप फरार भए कि भएनन् भनेर। म त एकपल्ट के पनि भन्न चाहन्छु भने अन्धो कानुन भएको देशमा, हावादारी कानुन भएको देशमा आएर पनि यिनको भविष्य चाहिँ देख्दिनँ।
भन्न खोज्नु भएको अब
करोडौँ करोडौँ लुट्नेहरू मजाले कुर्सीमा बसेर देश चलाइरहेका छन्। एउटा देशलाई चिनाउने हिरो आज जेलमा परिराख्दा हामी तल तल हेरेर बस्न बाहेक केही छैन। यो यावत हुनुभन्दा बरु प्लास्टिक के सर्जरी गर, आफ्नो जिन्दगी अरू नै देशमा बिताऊ भन्न चाहन्छु म चाहिँ है। यो देशमा खै इज्जत रहेन रहेछ, यत्रो देशलाई चिनाए सन्दीप लामिछानेले।
तपाईँ चाहिँ, तर उनीहरूले पनि गल्ती गरेको सजाय त भोग्नु परेन त गुरुजी।
अरे भोग्नुपर्छ, नभोग्ने कुरो होइन, तर एउटा सिस्टम हुन्छ के। आजसम्म ती केटीको फोटो हामीले देखेका छौँ, कहाँ के हुन् कहाँ के ती केटी चिनेको छौँ, केही छ प्रमाण हामी जनतालाई?
अब
तर एउटा विश्वलाई चिनाउने एउटा खेलाडी यस्तो जम्मैले चिनेको मान्छेको फोटो सार्वजनिक गरिराख्दा हाम्रो मन दुख्दैन कि गुपचुपमा यो कामहरू गर्नु पर्थ्यो पुलिसहरूले पनि।
तर यसमा त अब यसमा कसको गल्ती त? मिडियाको हो कि मिडियालाई इन्फर्मेसन दिने पनि त व्यक्ति
अब मिडियाको पनि गर्छ, सबै हो, यो यावत कानुन नभएको भन्दैछु त म, यावत यस्ता घटनाहरू घटेको चाहिँ त्यही भयो हो।
जे मन लाग्यो त्यही भयो होइन? तर अब फेरि विश्वमा क्रिकेटमा जसरी यिनको नाम चम्किएको छ, नेपाललाई उच्च स्थानमा
अरे लेखेर राख्नु कि शुक्रले नि चम्काइदिन्छ, बृहस्पतिले नि चम्काइदिन्छ।
अब फेरि खेल्छन् त्यसरी नै,
यदि मैले भनिनँ 83 को साउनको 17 गतेसम्म यिनी जोगिएरै बस्छन्, त्यस पछाडिले फेरि हङ्गामा मचाउँछन् एकपल्ट।
ए फेरि हङ्गामा मचाउने कुण्डली चाहिँ हो,
खेलाउनु पनि पर्छ यी मान्छेलाई क्रिकेट।
खेल्छन् पनि त्यस्तै, विश्वमा क्रिकेटमा चिनाउने नै सन्दीप लामिछाने हो।
ए भयङ्कर खतरा छ कुण्डली, नराम्रो भन्न मिल्दैन। अरू धेरै त मलाई थाहा छ, मैले यो सामाजिक सञ्जालमा आएर धेरै मिल्दैन पनि, यावत कुरो मलाई थाहा छ।
भन्न मिलेन सबै कुरा होइन। यिनको वैवाहिक जीवन चाहिँ कस्तो हुन्छ त फ्युचरमा?
आफ्नी जातकी केटीसँग विवाह हुँदैन लेखेर राख्नु।
इन्टरकास्ट म्यारिड लामिछाने
के थरी उनी लामिछाने, यिनको इन्टरकास्ट बेगर भन्छ कुण्डलीले, चिटिक्क परेकी डल्ली डल्ली टाइपकी गायक केटीहरूसँग बेगर भन्छ।
इन्टरकास्ट, उमेर मिलेन है मेरो
यस्तो खालको स्थिति हो। धेरै पहिले सन्दीप लामिछाने यदि मसँग चिना हेराउन आएका थिए भने म यिनलाई अस्ति बेगर भनिदिइसक्थेँ।
है, छिट्टै बिहे गर्ने खाले ग्रह हो र।
यावत मलाई त थाहा छ नि केटी काण्डमा फस्छन्, चन्द्रमा र शुक्रले, चन्द्रमा चन्द्र चल्दा फस्छ, चन्द्रमा स्त्री ग्रह, स्त्रीले बिगार्छन् भन्ने। घरमै आफ्नै श्रीमती भइसकेपछि जे भए पनि बस्ने एकछिन लडाइँ पर्छ, के हुन्छ मिलिहाल्छ होइन, यो सबै भइहाल्थ्यो, पहिले व्यवहार मिलाइदिँदा भइहाल्थ्यो। यो यावत बिग्रेकै हो बिचरा होइन, सन्दीपजीको ग्रहहरू नै बिग्रेको। अब हामीले त पहिले नै भनिदिएको सचेत हौँ है खेलाडीहरू, के अरे चलचित्रसँग पनि अलिकति तपाईँहरू पनि अलिकति हिरो हिरोनीहरू नेपालको एकदम नाम कमिएकाहरू पनि सचेत हौँ है भनेकै हौँ। नेताहरूलाई हामीले बारम्बार सचेत राखिरहेका छौँ होइन, फुटबल खेलाडी क्रिकेट खेलाडीदेखि लिएर सबैलाई हामीले सचेत राखेकै हौँ। विवाद आउँछ भनेको फुटबलमा ठुलै विवाद आएर अहिले बल्ल साम्य हुँदैछ, क्रिकेटमा यस्तो आइरहेको छ। अब हामीले त बारम्बार भनिदिने काम हो, भनिदिइरहेका छौँ, तर बुझ्ने चेष्टा कसैले गर्नु भएन। ठुल्ठुला फिल्म खेल्नुहुन्छ, ठुल्ठुलो स्थितिमा पुग्नुहुन्छ, तर यो चिनालाई कहिले पनि हेर्ने मस्त उहाँहरूलाई आएन अनि फसिसकेपछि टाउकोमा हात लगाउनुहुन्छ। तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने एकपल्ट अवश्य आफ्ना गुरुजीहरू हुनुहुन्छ भने बोलाउनु, पढे लेखेको अलिकति गुरुजी जान्ने हुनुहुन्छ भने बोलाएर अवश्य चिना हेराउनु होला। ठुल्ठुला स्थितिमा पुगेका कलाकारदेखि लिएर सबैजनालाई मैले यो अनुरोध गरेँ र एकपल्ट हजुरहरूले पनि आफ्नो कुण्डली हेराएर अवस्था के छ कस्तो छ विचार गरेर मात्रै अगाडि बढ्नु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। सक्यो, केही कुरा छ कि?
ल होइन, धेरै कुराहरू हुन्छन् तर मैले त्यो भित्री राखेँ। मैले भने सन्दीप लामिछानेलाई केही समय गाह्रो छ, भद्रिकाले बचायो भने बचाउन सक्ने स्थिति छ। यदि यी फरार भएको कुरो आउँदैछ, मैले त भनिदिइसकेको, यतिखेर सङ्कटा छ चन्द्रमामा यतिखेर लगभग यतिखेर उनले आफूलाई कन्ट्रोल गर्नै सक्दैन क्या, चन्द्रमाले कता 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 बिगारिदिइहाल्छ।
फरार हुने पनि सम्भावना चाहिँ छ।
यदि आफूमा कन्ट्रोल गर्न सक्ने स्थिति थियो भने यी मान्छे स्त्रीमा फस्ने नै थिएनन् हो। यस्तै खालको कुरा हो कि कहाँ कहाँ के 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 हुन्छ। अब तर फरार नहुनु नि भन्छु म यिनलाई, किनभने अब म कसो कसो के के गर्छु गर्दछु यो ग्रहहरूलाई। हामी पनि एउटा धर्मगुरु भएर देशलाई जोगाउने मान्छेलाई बचाउनुपर्छ भन्ने अभियान हो। म यो ग्रहहरू भोलि पर्सि अब सोह्र श्राद्ध सकिने बित्तिकैदेखि हामी यसलाई बनाउनतिर लाग्छौँ। यिनको दोषहरू, यिनको यावत ग्रह शान्तिहरू त म उनको घरको कोही नभए पनि गरिदिन्छु। मैले अरूको पनि गरिदिएकै हो, पैसा हुनेवालाको पनि गर्दछ, नहुनेवालाको पनि गर्दछ। विदेशबाट एकल फोन गर्दा पनि यहाँबाट ग्रह शान्ति गरिदिएकै छ होइन, नभए पनि म गरिदिन्छु, मलाई केही आपत्ति छैन।
भनेपछि अब तपाईँ आजैबाट सन्दीप ए सोह्र श्राद्ध सकिने बित्तिकै सन्दीप लामिछानेको
आज होइन, यो सोह्र श्राद्धको सकिने बित्तिकै घटस्थापनाकै दिनदेखि सन्दीप लामिछानेलाई बचाउनको लागि म ग्रह शान्तिदेखि लिएर यिनको ग्रह बनाउने कारण म विधिहरू यहाँ गर्ने नै छु।
न्युमा यो सामाजिक सञ्जालमा झगडा गर्ने न्यायाधीश बन्नेलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो सबै मिडियामै छ क्या, कानुन पनि मिडियामै छ, न्याय पनि मिडियामै छ, सबै फसाउने पनि मिडियामै छ, सबै थोक मिडियामै छ। हिजो एउटा दाइले तपाईँकै उसमा गाली खाए, यस्तै हो यो। पत्रकारै नपढिकन आएर वाहियात प्रश्नहरू सोधेका छन्, के गरेका छन्, यस्तो काम नगर्नु भनिदिन्छु म त।
हस्, धन्यवाद।
ल हस्, जय श्री राधे। ल।
नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। आज पनि म भवानी ब्रदर्स उपस्थित भइसकेको छु र आज यहाँ फ्रेममा देखिसक्नु भएको छ एकदम चर्चित व्यक्ति हुनुहुन्छ गोपी अधिकारी। उहाँले चाहिँ सात चक्रबाट भविष्यवाणी गर्नुहुन्छ र उहाँलाई भविष्यवाणी गर्नुहुन्छ र
एनर्जी मास्टर।
भविष्यवाणी गर्नुहुन्छ र उहाँलाई चाहिँ एनर्जी मास्टर भनेर पनि चिनिन्छ। उहाँले सात चक्रबाट चाहिँ उहाँले चाहिँ विभिन्न व्यक्तिहरूको भविष्यवाणी गर्नुहुन्छ र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। गोपीजी, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ
यही हो, अब देश विदेशबाट उपचारको क्रम जारी भइरहेको छ। त्यो अवस्थामा अब हरेक व्यक्तिहरूलाई जहाँ उहाँको समस्याहरूलाई हेर्दै म अगाडि बढिरहेको छु र उहाँहरूको जति पनि समस्याहरू छ त्यो समस्याको ट्रिटमेन्ट गरेर अगाडि बढिरहेको छु।
भनेपछि जस्तै तपाईँले देश विदेशबाट तपाईँलाई चाहिँ विभिन्न व्यक्तिहरूले उहाँहरूको भविष्यवाणीको लागि उहाँहरूको जति पनि सङ्कटहरू आउँछ होइन, जति पनि तपाईँको चाहिँ उहाँको सङ्कटको लागि चाहिँ उहाँले तपाईँलाई चाहिँ समाधान गर्नको लागि तपाईँले भविष्यवाणी गरिराख्नु भएको छ होइन,
हजुर, त्यस्तैमा बिजी भइरहेको छु आज।
त्यस्तो हुन्छ। र जस्तै अब तपाईँले देश विदेशको व्यक्तिहरूको तपाईँले भविष्यवाणी गर्नुहुन्छ, उहाँले तपाईँले सात चक्रबाट चाहिँ उहाँको भविष्यवाणी गरेर चाहिँ उहाँहरूको दशा गरालाई शान्ति गरिदिनुहुन्छ भनेदेखि जति पनि अहिले नेपालमा चाहिँ अहिले विवादहरू आइराखेका छन्, जस्तै तपाईँले हेरि पनि राख्नुभएको होला विभिन्न सामाजिक सञ्जालमा विगतका लगभग 1-1.5 वर्षदेखि ठुल्ठुलो व्यक्तिहरूको चाहिँ उहाँहरूको चाहिँ समस्याहरू, उहाँहरूको चाहिँ काण्डहरू बाहिर निस्किरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यस्तो हो, नेपाल भनेको एउटा देवभूमि भन्छु म।
हजुर,
यहाँ देवताहरूको भूमि हो क्या नेपाल। तर यो देवताहरूको भूमिलाई दानव भूमि बनाइयो अहिले पछिल्लो समयमा आएर। किन भन्दाखेरि हरेक किसिमका घटना।
कसले भन्ने? तपाईँले भन्नुभएको?
हजुर, मैले भन्दैछु देवभूमि भनेर त पहिल्यैदेखि चलिआएको कुरा हो नि त।
तपाईँले भन्नुभएको भन्दै हुनुहुन्छ।
यहाँ कुन
देवभूमि भनेर चलिआएको, तर तपाईँले दाना भूमि भन्नुभयो नि त, त्यो भन्नुको अर्थ के हो?
मैले भने किन भन्दाखेरि यहाँ विभिन्न प्रकारका व्यक्तिहरू जन्मिए, विभिन्न प्रकारका व्यक्तिहरू उत्पन्न भए, जसको कारणले गर्दाखेरि होइन यस्तो हो, दानव होइन यस्तो हो, मैले दानव व्यक्तिलाई भन्न खोजेको होइन।
व्यक्तिले तपाईँले दाना भन्नुभएको, तपाईँ एउटा गुरु भएर
यहाँ व्यक्तिहरू नै त्यस्तो निस्के नि त, सबै व्यक्ति दानव होइनन् नि त। तर मैले किन यिनीहरूलाई यसरी भन्नु,
भनेपछि तपाईँले भन्न खोज्नु कुरो मानव रूपी दाना भयो भन्नुभएको कसरी भयो?
मानव रूपी दानव भए किन भन्दाखेरि यहाँ देवभूमिलाई यो हिसाबले चिनाउनु पर्ने ठाउँ होइन। मलाई हिजो भर्खर बाहिरबाट दुई चारवटा ठाउँबाट म्यासेज आयो, तपाईँहरूको म योभन्दा अगाडि म धेरै व्यक्तिहरू, म विदेशीहरूको पनि हिल गरिरहेको हुन्छु, उहाँहरूले पनि थाहा पाउनु भएको छ क्या यस्ता घटनाहरू, यस्तो राम्रो पशुपतिनाथ भएको ठाउँमा कस्तो घटना हो भनेर भनिरहेका थिए क्या ती व्यक्तिहरूले। भन्नुको अर्थ मलाई त्यहाँ के लाग्यो, मनमा चिसो भयो क्या। किन भन्दाखेरि मेरो देश नेपालमा, हाम्रो देश नेपालमा यस्तो किसिमको घटना आउनु भनेको के हो भन्दाखेरि पक्कै हाम्रो लागि सबैभन्दा नराम्रो कुरा हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो घटनाहरू हुनु भनेको र हामी सबैजना नेपालीहरूको लागि जुन गर्वको कुरा थियो त्यो एकदम सबैजनालाई नराम्रो भएको कारणले गर्दाखेरि म मानव रूपी दानव नै भन्न चाहन्छु जो जो घटनाहरू निकाल्छन् यी व्यक्तिहरूलाई।
तपाईँ एउटा धर्मगुरु हुनुहुन्छ होइन, धर्मगुरु हुन्छ भनेर यस्तो बोलिराख्दाखेरि अलिकति
हजुर, होइन, मैले पक्कै पनि नराम्रो त बोलिनँ होला नि त। किन नराम्रो बोलिनँ भन्दाखेरि यो विषयमा हाम्रो जुन ठाउँमा आजभन्दा लगभग लगभग 10, 15, 20 वर्ष अगाडि कस्तो किसिमका कुराहरू थिए, कस्तो किसिमले चिनिन्थ्यो नेपाललाई होइन र कुन हिसाबले चिनिन्थ्यो, होइन? तर आज आएर यो हिसाबका घटनाहरू, साना साना कुराहरू निस्किँदाखेरि जहाँ देश विदेशमा चलिआएका चर्चित व्यक्तिहरूमा यस्ता किसिमका समस्याहरू आउँदाखेरि पक्कै पनि सबैको मन दुख्छ। म त्यो भन्न चाहन्छु।
यो किन आइराखेको छ त, कसरी आइसक्यो, यसलाई समाधान गर्ने के गर्न सकिन्छ? तपाईँहरू धर्मगुरु हुन्छ, ल बताइदिनुहोस् त।
यस्तो हो, जब जब जुनसुकै ठाउँको पनि अर्थतन्त्रमा क्राइसिस हुन्छ, यस्ता किसिमका समस्याहरू आउँछन् होइन? र नेपालमा पनि अहिले अर्थतन्त्र एकदम डामाडोल भएको छ। मैले अस्ति पनि भनेको थिएँ, बिहान केही खायो भने बेलुका के खाउँ भन्ने अवस्थाका व्यक्तिहरू भइसकेका छन्, जहाँ करोडौँमा अरबौँमा खेल्ने व्यक्तिहरू पनि आज 0, 20,000 25,000को लागि पनि रोरै हिँड्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ।
भनेपछि यो जति पनि अहिले काण्डहरूको बजारमा आइरहेको छ, जति पनि यो विषयहरू आइराखेको छ, यो अर्थतन्त्रको कारणले आएको हो त?
फर्स्ट त अर्थतन्त्रै त हो नि, किन भन्दाखेरि हिजोको दिनसम्म यस्ता घटनाहरू सुनेका थिएनन् आजभन्दा केही समय अगाडि, तर आज यस्ता किसिमका समस्याहरू आउँछन् भने पहिलो नम्बरमा अर्थतन्त्र डामाडोल हो। त्यसका लागि कसरी पैसा कमाउँ, के कुन हिसाबले पैसा कमाउँ, मान्छेलाई कसरी ठगेर पैसा कमाउँ भन्ने
ल भनिदिनुहोस् त, के कसरी आइराखेको छ त, किन आइरहेको छ, ल भनिदिनुहोस् त, बुझाउनु बताइदिनुहोस्।
पहिलो नम्बरमा नेपालमा नेगेटिभ इनर्जी चलिरहेको छ। 2000 तपाईँको 75देखि नै चलेको 2081सम्म नेगेटिभ इनर्जी चलिरहेको छ। यो बिचमा विभिन्न किसिमका यस्ता घटनाहरू अझै पनि आउँदैछन्, हेर्नुहोस् है त, अहिले मात्र होइन आउँदैछन्। र त्यो भएको कारणले गर्दाखेरि नेगेटिभ इनर्जी यस्तै किसिमका घटना पनि आउँदैछन्।
कस्तो कस्तो घटना आउँदैछ त, ल भनिदिनुहोस्।
जुन पहिलो नम्बरमा तपाईँको यो अहिले बजारमा चलिआएका जुन नाबालिकाका केसहरू छन्, यस्ता किसिमका घटनाहरू आउँछन्।
यस्तै किसिम भन्नाले कस्तो
त्यसपछि अब मान्छेलाई तपाईँको हत्या हिंसा गर्ने किसिमका घटनाहरू आउँदैछन्, रगतको खोलो बगाउने किसिमका घटनाहरू आउँदैछन्, विभिन्न किसिमका घटनाहरू त आउँदैछन्।
आउँदैछन्?
हजुर हजुर आउँदैछन्।
तपाईँले यो हावादारीमा त भन्नुभएको नि, तपाईँ एउटा धर्मगुरु हुनुहुन्छ है,
यस्तो हावादारी म भन्दिनँ, किन हावादारी भन्दिनँ भन्दा
तपाईँले धेरै भनेको कुराहरू मेल पनि खाइराखेका छन् होइन, पुगी पनि राखेका छन्।
हजुर मैले जति पनि कुराहरू भनेको छु लगभग लगभग म 100% त भन्दिनँ, 90% कुराहरू त मिलिराखेको छ नि त बजारमा होइन? त्यो भएको कारणले गर्दाखेरि यहाँ अब नेगेटिभ इनर्जीको फ्लो जहाँ हुन्छ नि त्यहाँ यस्ता किसिमका समस्याहरू आउँछन् क्या। यहाँ नेपालमा अहिले यस्तो किसिमको नेगेटिभ इनर्जी फैलिरहेको छ पुरै देशैमा, त्यो भएको कारणले गर्दाखेरि यस्ता किसिमका समस्याहरू आउँछन्।
तर तपाईँ धर्मगुरुहरू होइन, जति पनि धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले ल यस्तो हुँदैछ, त्यस्तो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ भनिराख्नुहुन्छ, तर त्यसलाई त्यो समस्याको समाधान गर्न चाहिँ किन सक्नुहुन्न तपाईँहरू? तपाईँले बोलिदिने मात्रै त्यसको समाधान, समस्याको समाधान पनि त अगाडि ल्याउन सक्नु पऱ्यो नि त, त्यो किन ल्याउनु भएको छैन?
यस्तो समस्याको समाधान गर्नको लागि सकिन्छ, तर त्यही हिसाबले आउनु पर्यो नि त मेन मेन व्यक्ति।
तर किन गर्नुभएको छैन?
यस्तो देशैको लागि त 100% सकिँदैन, यो कुरा 100% हो, तर
केही न केही त सकिन्छ होला नि त।
केही न केही इनर्जीहरू फ्लो
कुनै नसकिन्छ, जस्तै भनाइ छ नि, बुढापाकाको भनाइ छ नि, बार लगायो भने तुठो जोगिन्छ, त्यस्तो केही गर्न सकिँदैन
होइन होइन केही पनि गर्न सकिँदैन। जुन आउने घटना त भइरहन्छ।
थोरै पनि, तपाईँहरू भनिदिने मात्रै
सुन्नु न, अब देखेको कुरा त भन्नु पर्यो नि त। र अर्को कुरा, यस्ता किसिमका घटनालाई समाधान गर्न चाहिँ सकिँदैन, तर के गर्न सकिन्छ भन्दा जुन व्यक्तिमा घटेका समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ।
सकिन्छ।
हजुर
यो घट्ने भने त व्यक्तिबाटै घट्ने हो नि त घटना त।
हजुर, व्यक्तिबाटै घट्ने हो। जुन जुन व्यक्तिमा यस्ता किसिमका समस्याहरू आउन खोजेका छन् त्यसकै लागि त म आइरहेको छु त। अहिले इनर्जी हिलिङको माध्यमबाट म देश विदेशमा गएर किन सिक्नु?
भनेपछि अब तपाईँ आउनुभयो, गोपी अधिकारी आइसकेपछि अब देशमा समस्या आउँदैन, समस्या समाधान हुन्छ,
त्यस्तो होइन, त्यस्तो त्यो मैले भन्न चाहन्छु, त्यो मेरो घमण्ड भयो नि त होइन र? मैले त्यो किसिमको म आएपछि यस्तो समस्या आउँदैन भन्नु मेरो घमण्ड हो, तर नेपालमा जस्तो किसिमका मैले त्यसकै लागि त दौडिरहेको छु त।
गर्नु पर्यो नि त।
अहिले हजारौँ मान्छेको ट्रिटमेन्टमा गरेर म हिँड्नुपर्ने आवश्यक थिएन होला नि त होइन र? हजारौँ मान्छेको मैले ट्रिटमेन्ट गरेर हिँडिरहेको छु, हजारौँ मान्छे डिप्रेसन, एन्जाइटी, फेयर फोबिया जस्ता समस्याबाट दौडिरहेका छन्। यो किसिमले गर्दा, देशको अवस्थाले गर्दाखेरि यस्ता समस्याहरू आइरहेछन् भने यी किसिमका समस्यालाई निर्मूल पार्नको लागि म अगाडि बढिरहेको छु नि त।
जस्तै सर, पछिल्लो समय यी जति पनि घटना घटिरहेका छन्, तर यी घटना घट्नुभन्दा अगाडि नै तपाईँले केही न केही सङ्केत त पाउनुहुन्छ होला, तर यो सङ्केत चाहिँ त्यतिखेर किन भन्नुहुन्न तपाईँहरू?
हो ती मैले भनिराखेको छु त सर, कतिपय मिडियामा मैले योभन्दा अगाडि पनि दुई चारवटा मिडियामा मैले बोलेको छु। यो प्रत्यक्ष रूपमा म सायद चर्चित नभएर हो कि के भएर हो, ती यस्तो किसिमका घटनाहरू आउँदैछन्। मैले फेरि अहिले पनि भविष्यवाणी गरिदिँदैछु, कार्तिकको 2 गतेदेखि मङ्सिर नलाग्दै कुनै एउटा सरकारी उच्च ओहदाको व्यक्ति फस्दैछ, यस्तै बलात्कार केसमा फस्दैछ। हेर्नुहोस् है त,
को फस्दैछ ल भनिदिनुहोस्,
अहिले जस्तै
व्यक्ति त हामीलाई पनि थाहा हुँदैन सर, व्यक्ति फेरि एक कुरा तोक्न पनि मिल्दैन होइन।
कस्तो व्यक्ति फस्दैन? चर्चित व्यक्ति भन्नुभयो, जस्तै खेलाडी, कलाकार, गायक, नायक, विभिन्न व्यक्ति हुन्छन्,
मैले चर्चित सरकारी ओहदाको उच्च व्यक्ति जहाँ अहिले डाउन भएको व्यक्ति फस्दैछ हो। अर्को एउटा कुनै टप धर्मगुरु फस्दैछ, हेर्नुहोस् है यही केसमा, र अर्को कुनै कलाकारै फस्दैछ। यो त मैले यो मङ्सिर नलाग्दै सर,
कति कुन मितिमा ठ्याक्कै मङ्सिर नलाग्दै सरकारी व्यक्तिहरू र गुरुहरू एक न एकजना फस्ने सम्भावना छ।
हजुर हजुर फस्दैछ, फस्दैछ फस्दैछ। अब मैले यो अगाडि नै भन्दै गएँ होइन, किन भन्दाखेरि यो त हामी जब राति ध्यानको माध्यमबाट जब ध्यानमा बस्दाखेरि यी कुरा थाहा हुन्छ नि त, त्यो अवस्थाबाट मैले बोलिरहेको छु।
ओके।
त्यसलाई तपाईँले केही न केही समाधान गर्न सक्नुहुन्न?
त्यो व्यक्तिहरू
जस्तै अब त्यहाँनिर चाहिँ अब ल है घर भत्किँदैछ है, बाटो भत्किँदैछ है, भन्ने कुरो केही न केही सङ्केत अगाडि पाइन्छ। त्यो पाइसकेपछि त्यसलाई समाधान गर्नु पनि पऱ्यो नि त।
ती व्यक्तिले गल्ती गरिसकेका छन्, ती व्यक्तिले गल्ती गरिसकेका छन्।
गरिसकेका छन्
ती व्यक्ति आयो भने समाधान गर्न सकिन्छ, आयो भने नआएनन् भने सकिँदैन। गल्ती गरिसकेका छन् ती व्यक्तिले,
भनेपछि जो ती व्यक्ति हुनुहुन्छ उहाँले गल्ती गरिसक्नुभयो महसुस गरेर चाहिँ उहाँ चाहिँ
गरिसकेको छ, बाहिर निस्किन मात्र बाँकी छ त्यो घटनाहरू।
गोपी अधिकारीकोमा आउनुभयो भने त्यो समस्या समाधान हुन्छ।
सकिन्छ, 100% सक्छु मैले।
कसरी गरिदिनुहुन्छ समाधान तपाईँले भनिदिनुहोस्?
आइसकेपछि उसको चक्रहरू ब्यालेन्स अनब्यालेन्स आउँछ। हाम्रो शरीरमा 7 चक्र हुन्छ, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र गरेर 7वटा चक्र हुन्छ। त्यो चक्रमा विशेष गरी मणिपुर चक्र र स्वाधिष्ठान चक्रको मेल नखाँदाखेरि यस्ता किसिमका समस्या आउँछन्। यो चक्रलाई ब्यालेन्स गरियो भनेदेखि यो समस्याको समाधान।
जस्तै यो पछिल्लो समय सन्दीपजीको जुन यो घटना घट्यो, के के चक्रहरूको गडबडले गर्दा यो घटना घट्यो?
स्वाधिष्ठान चक्र, मणिपुर चक्र र हृदय चक्र, यो 3टा चक्रको अनब्यालेन्स भएर यो घटना घट्यो सन्दीप लामिछानेको। र यो 6 महिनासम्म उसको यो चक्रहरू अनब्यालेन्स छ र उसको शरीरमा आफै नेगेटिभ इनर्जी छ,
अब 6 महिनासम्म सन्दीप लामिछानेको यो घटना लम्बिरहने एकदम गाह्रो छ।
गाह्रो छ। 6 महिना त 100 लान्छ, जान्छ, 6 महिना जान्छ। 6 महिनापछि पोजिटिभ भएर आउँछ।
ओके, अब 6 महिनापछि जो सन्दीप लामिछानेको यो भविष्य चाहिँ
जस्तै योभन्दा अगाडि मैले पल्साको 2 वर्षको हाराहारीमा नेगेटिभ छ भनेर भनेको थिएँ, अहिले अदालतले पनि सुनाइएको कुराहरू आएको छ होइन। त्यो भएको कारणले गर्दा सन्दीप लामिछानेको पनि 6 महिनासम्म नेगेटिभ छ, 6 महिनाभन्दा माथि जाँदैन, माथि जाँदैन,
6 महिनाभन्दा अगाडि कुनै सुधार आउँदैन।
त्योभन्दा कम गर्न सकिँदैन।
सकिँदैन, सकिँदैन। प्रकृतिले दिएको घटनालाई त अब कहीँ बाढी जाँदैछ, पहिरो जाँदैछ भने त्यसलाई त रोक्न सकिँदैन, जाने त गइ नै रहन्छ नि त। भनेको उसले पाएको नेगेटिभ इनर्जी हो, त्यो कारणले गर्दाखेरि त्योभन्दा अगाडि हामीले गर्न सक्दैनौँ। त्यो उसले 6 महिना जुन आफूले गरेको कर्मको आधारमा त्यो फल भोग्नुपर्छ। हामीसँग कर्म हुन्छ, कतिपय पास्ट लाइफबाट आएको कर्म हुन्छ, कतिपय यही लाइफबाट उसले गरेको यही लाइफको कर्म हो होइन। त्यो पास्ट लाइफसम्म कनेक्सन भएको हुन्छ। पास्ट लाइफको कुरा गर्नु पऱ्यो भने अहिले तपाईँको 25-30 मिनट जान सक्छ, मैले यो कर्म मात्र भने
भनिदिनुहोस्, 25-30 मिनट होइन तपाईँलाई 1 घन्टा समय दिन्छु ल, भनिदिनुहोस्,
होइन। विशेष गरी म तपाईँहरूलाई पर्सनल बातै गर्छु यो विषयमा होइन, कुनै दिन छलफल होइन, छलफल होइन, यस्तो हो, पास्ट लाइफ डराएको होइन, उसलाई पास्ट लाइफै लगेर पनि हेर्न सकिन्छ यस्ता कुराहरू होइन।
मिडियामा भनिदिनुहोस् न, दर्शकले पनि जान्नु पऱ्यो नि त। किन भन्नु न तपाईँ डराउनु भएको?
कर्म भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा सञ्चित कर्म भनेको जन्म जन्मबाट आएको कर्म हुन्छ, एउटा प्रारब्ध कर्म हुन्छ, योभन्दा अघिल्लो जन्मबाट आएको कर्महरू हुन्छ, र क्रियामाण कर्म हुन्छ। क्रियामाण कर्म भनेको चाहिँ यही जन्मको फल यही जन्ममा भोग्नु भनेको उसले गरेको फल भनेको यही जन्ममा गरेको फल, त्यसमा पनि उसको नेगेटिभ इनर्जी उसको शरीरमा फ्लो भएको छ, त्यो कारणले गर्दाखेरि यो जन्ममा 5-6 महिना उसले भोग्नुपर्छ।
त्यो टर्दैन हो, यता त कसैको पनि टर्दैन।
टर्दैन, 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 आउने समस्या।
र अहिले पछिल्लो समय होइन, सन्दीप लामिछाने विदेशमा हुनुहुन्छ, बाहिर आउनुभएको छैन।
हजुर,
उहाँ आइसकेपछि उहाँलाई चाहिँ एयरपोर्टदेखि नै हेरेस गर्ने भनेर चाहिँ उहाँको लागि चाहिँ पौडो पुर्जी पनि जारी भइसकेको छ। र कहिले भन्छन् आज आउँछ भन्छन्, भोलि आउँछन्, विगतका 2-3 दिनदेखि अहिले आउने भरे आउने भनेर रोकिरहेको छ। यो उहाँलाई केले रोकिरहेको छ त ल बताइदिनु। उहाँ नेपाल आउनलाई केले रोकिराखेको छ, किन रोकिराख्नु भएको छ?
उहाँ आफै आउन चाहनु भएको छैन, आफै आउन चाहनु भएको छैन, त्यो कारणले गर्दा हो।
किन आफ्नो देश आउनलाई मन लाग्दैन कसैलाई
होइन, उसलाई डर छ नि त, ऊ म पर्छु भन्ने डर भएपछि मन लागेर पनि के गर्ने त होइन, डर होइन, ऊ आफै पर्छु भन्ने डर हो होइन, त्यो भएको कारणले गर्दा पनि आ होइनन् क्या हो।
कि डरले नआउनु भएको त? कहिलेसम्म आइपुग्नुहुन्छ ल बताइदिनुहोस्, कहिले आइपुग्नुहुन्छ?
आउन त आउँछन् केही दिनभित्र, कहिले भनेर त सर क्वेसन नगर्नु न मलाई, आउन त ऊ 100% आउँछन् नि त होइन।
तपाईँ यत्रो चर्चित गुरु हुनुहुन्छ, यत्रो चर्चित व्यक्ति हुनुहुन्छ होइन, तपाईँ चाहिँ एउटा सात चक्रबाट चाहिँ हेरेर भविष्य गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर,
ल बताइदिनुहोस् उहाँ कहिलेसम्म आइपुग्नुहुन्छ?
लगभग लगभग 1 विकभित्र उहाँ आउनुहुन्छ होइन, यो बिचको टाइमिङभित्र आइसक्नुहुन्छ।
एक हप्ता लाग्छ
मैले हेर्न चाहिँ हेरेको छुइनँ सर उहाँको विषयमा, कहिले आउँछन् के आउँछन्, म पहिला हेर्नु पऱ्यो नि त, यसको विषयमा ध्यानमा बस्नु पऱ्यो।
जस्तै तपाईँ
तर म I think होइन, मैले यो कहिले आइपुग्छन् के आउँछन् भन्ने कुरा चाहिँ मैले बसेको छैन।
अहिलेसम्म बस्नु भएको छैन ध्यानमा? ओके, जसरी सन्दीप लामिछाने नेपाल आउनु अहिले डराइरहेका छन् भन्नुभयो तपाईँले,
हजुर हजुर, त्यो अस्तिकै हेरेको केसमा मैले बोलेको हो।
तर यो डराए भन्नुको कारण उहाँ बलात्कारी नै हो भन्न खोज्नुभयो तपाईँले?
यस्तो हो, गल्ती नगरे त व्यक्तिको कुनै पनि किसिमको सजाय आउँदैन सर। गल्ती त पक्कै गरेको हुन्। म कुन स्टारडममा चलिरहेको छु, म कस्तो लेभलको व्यक्ति हुँ भन्ने कुरा उहाँले बुझ्नुपर्ने थियो। गल्ती पक्कै नै गर्नुभएको हो। त्यो लेभलको व्यक्तिहरूले आफ्नो स्टारडम कसरी जोगाउने?
होइन, उहाँलाई त आरोप पो लागेको त, आरोप मात्रै लाग्यो नि सर अहिले त,
यस्तो आरोप लाग्नु भनेकै गल्ती गरेर त आरोप लाग्छ नि सर। मैले यदि गल्ती गरेँ त्यस्तो हुँदैन।
होइन? कहिलेकाहीँ झुटो पनि हुन्छ नि त्यो,
झुटोमा त त्यस्तो हो भने त सबैजनालाई झुटो, 3 करोड नेपालीले पनि त लाग्नुपर्ने नि त आरोप।
कतिपयले त्यो झुटो आरोप खेपेर पनि सफाइ पाएको कुनै एउटा ऊ पनि छ है।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन सर। पहिलो नम्बरमा किनभने प्रुफहरू आफै निस्किन्छन्। एक हिसाबले उहाँ जस्तो स्टार लेभलमा भएको व्यक्तिलाई फसाउनु पनि अर्को व्यक्तिको जुन नाबालिका भन्छन् उहाँको गल्ती हो, र उहाँले त्यस्ता व्यक्तिलाई खेदेर हिँड्नु पनि गल्ती हो। गल्ती त दुवै पक्षको छ नि त, होइन र?
र भनेपछि होइन, अब अन्तिममा जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा पनि आएको छौँ होइन, आइसकेको छौँ।
हजुर, हजुर,
र जस्तै तपाईँले उहाँको सात चक्रबाट तपाईँले हेरिराख्नु भएको छ होइन, र जस्तै अब देशको विभिन्न व्यक्तिहरूको बारेमा पनि तपाईँले भनिसक्नु भएको छ कि दुर्घटनामा पर्दैछ ठुल्ठुलो व्यक्तिहरू चाहिँ यो कार्तिक 2 गतेदेखि लिएर मङ्सिरभित्रमा चाहिँ एकदम ठुलो दुर्घटनामा पर्दै हुनुहुन्छ भनिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ। भन्दै गर्दाखेरि जस्तै अब यो सन्दीप लामिछानेको 6 महिनासम्म उहाँको योग नेगेटिभ छ भनिराख्नु भएको छ।
नेगेटिभ छ, नेगेटिभ छ। हजुर
र अहिले
हजुर
पल्साको चाहिँ तपाईँको जुन एउटा दुईवटा अदालत मध्येमा एउटा अदालतले चाहिँ उसलाई फैसला सुनाइसकेको छ र अब अर्को अदालतको फैसला आउन 2 गते छ, 2 गते आउँदैछ भन्ने हामीले सञ्चार माध्यमबाट हामीले जानकारी पाएको छौँ।
हजुर
र उहाँको चाहिँ अबको जुन आउने अदालत अथवा अब आउने भविष्य पल्साको चाहिँ के छ होला भनिदिनुहोस्।
हजुर हजुर। मैले उहाँको अहिले चाहिँ हेरेको छुइनँ, त्यही बेला हेर्दाखेरि 2 वर्षसम्म चाहिँ नेगेटिभै थियो। त्यो कारणले गर्दाखेरि म 2 वर्षसम्म चाहिँ म उहाँको नेगेटिभै छ भन्छु, खासै पोजिटिभ छैन। हजुर,
उहाँको त फेरि यस्तो छ नि त, उहाँको त जिल्ला अदालतले उहाँको फैसला सुनाएको छ, उहाँको उच्च अदालतमा जान सक्नुहुन्छ, उहाँ सर्वोच्चमा जान सक्नुहुन्छ, त्यहाँबाट गएर उहाँले चाहिँ सफाइ पनि त पाउन सक्नुहुन्छ नि।
खोइ त्यो विषयमा त मलाई थाहा छैन। हजुर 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 हजुर। यस्तो हो, मैले त्यो विषयमा मैले हेरेको छुइनँ, तर 2 वर्षसम्म मैले फर्स्टमा हेर्दाखेरि नेगेटिभै थियो, म त्यही कुरामा अडान लिन्छु।
अहिलेसम्म हेर्न सक्नुभएको छैन।
हजुर, मैले हेरेकै छैन।
अब सन्दीप लामिछाने तपाईँले भन्न खोज्नुभएको उहाँको अहिले पछिल्लो समयको भविष्यवाणी हेर्दाखेरि चाहिँ अब जेल पर्ने सम्भावना कति देख्नुहुन्छ, कति पर्नुहुन्छ?
6 महिनासम्म त जसरी पनि पर्ने नै हो क्या सर।
त्यहाँभन्दा पछि छुट्नुहुन्छ अनि
6 महिनापछि त उसको पोजिटिभ हुन्छ, छुट्छन्।
6 महिना पछाडि चाहिँ छुट्छन्, पक्का ग्यारेन्टी लिनुहुन्छ तपाईँ?
सन्दीप लामिछाने ग्यारेन्टी हो, ग्यारेन्टी।
ठोकुवा तपाईँको 6 महिनासम्म चाहिँ जे होस् उहाँ यो केसमा अझेलिनु हुनुहुन्छ, त्यस पछाडि चाहिँ छुट्नुहुन्छ।
हजुर हो, ठोकुवा नै हो। हजुर हजुर हजुर। त्यो छ।
भनेपछि सन्दीप लामिछाने जेल पर्ने पक्का पक्की छ
लगभग 6 मन्थसम्म त 100% पर्छन् नै, किन भन्दाखेरि उहाँको नेगेटिभ इनर्जी नै भएको कारणले गर्दाखेरि पर्छन्, त्यसपछि 6 महिनापछि उसको पोजिटिभ भएर आउँछ।
तपाईँको ठोकुवा।
हजुर।
र हामी अन्तिममा जाँदा जाँदै दर्शकलाई के भन्न सक्नुहुन्छ?
दर्शकलाई अब विशेष गरी यस्तो हो, यस्ता किसिमका विभिन्न किसिमका घटनाहरू आएका छन्, यी घटनाहरू अझै पनि आउनेछन् र टप टप लेभलका व्यक्तिहरू जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यस्तो किसिमको घटना जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले गर्न अब के गर्नु पर्यो, अलिकति सचेत रहनु पर्यो। अब यस्तो किसिम
सचेत रहनु पऱ्यो, गोपी अधिकारीलाई भेट्नु पऱ्यो।
यस्तो हो, मैले त अब आफै नै किन भन्दाखेरि जति पनि व्यक्तिहरू छन् अहिले तपाईँको विभिन्न किसिमका प्रब्लमहरू छन्, मैले गरेको कामहरू त प्रत्यक्ष अब मान्छेहरूले देखिरहेका छन्। अहिले धेरै हजारौँ व्यक्तिको मैले ट्रिटमेन्ट गरेर पनि हिँडेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि
कस्तो कस्तो ट्रिटमेन्टहरू गरिदिनु भयो त ल भनिदिनुहोस्।
अब विशेष गरी अब तपाईँको सम्बन्धका केसहरू मैले गरिरहेको छु, श्रीमान श्रीमतीका सम्बन्धहरूको लगभग मैले 1000 एबभ केसहरू मैले श्रीमान श्रीमतीको सम्बन्धहरू मिलाएर हिँडेको छु होइन।
हजुर,
तपाईँको डिप्रेसन, एन्जाइटी, फियर, फोबिया जस्ता रोगहरूको पनि मैले उपचार गरेको छु, जहाँ 20औँ वर्ष ठिक नभएका रोगहरूको पनि मैले उपचार गरेर हिँडेको छु होइन। कामहरू गर्दाखेरि कामहरू नबनेका अवस्था 99% सक्सेस भएका कामहरू लास्टमा गएर नभएको कामहरू पनि त्यसमा पनि ब्लकेजहरू खुलाइदिएर अगाडि बढेको छु। सबै 7 चक्रबाट आएका हुन्छन् त्यो ब्लकेजहरू, ती कामहरू पनि मैले खुलाएर अगाडि बढेको छु। यिनै यिनै किसिमका कामहरू गरिरहेको छु। र अब मैले तपाईँको नेपालको हरेक जिल्लामा चाहिँ मैले यो मेरो जुन कामहरूलाई सुचारू गरेर मैले किन भन्दाखेरि विगत 10 वर्षदेखि रिसर्च गरेका कुराहरू चाहिँ हरेक जिल्लामा पुर्याएर हरेक व्यक्तिलाई चाहिँ ट्रिटमेन्ट गरेर अगाडि बढ्छु भन्ने कुरा। किन भन्दाखेरि अब यो विभिन्न किसिमले गर्दाखेरि मान्छेमा 80% व्यक्तिमा डिप्रेसन, एन्जाइटी, फियर, फोबिया जस्ता समस्याहरू आइरहेका छन् भने यी समस्याहरूलाई पनि म समाधान गरेर अगाडि बढ्छु भन्ने हिसाबले म त्यही प्लानिङमा अगाडि बढेको छु सर। त्यही नै हो।
भनेपछि गोपी हमाल आइसक्नुभयो, गोपी हमाल गोपी
गोपी अधिकारी
अधिकारी।
अधिकारी आइसक्नुभयो। गोपी अधिकारी आइसकेपछि अब नेपाली जनताहरूले डिप्रेसनमा जाने अन्य विभिन्न सङ्कटहरूबाट मुक्त पाउने भए।
त्यो त पाउनु परिगयो नि अब, किन भन्दाखेरि मैले सबैलाई त गर्न सक्दिनँ, मैले 5%लाई नै गरेँ भने म आफूलाई सर्वश्रेष्ठ ठान्दछु।
किन सबैलाई गर्नु न? सबै अहिले त डिप्रेसनमा छन्, सबैजनाको अब आफ्नो आफ्नो सङ्कट छ।
किन भन्दा सबैलाई गर्न मलाई पत्याइदिँदैन नि त। किन भन्दाखेरि कतिले त ए यो हावा बोल्यो अहिले यो फटाहा भनेर, किन भन्दा यस्तो सर तपाईँको सबै मान्छेलाई काम भन्दा नि मैले काम त मैले अहिले आउनुहुन्छ भने पनि मैले 500 1000जना व्यक्तिमा तपाईँको अगाडि खडा गरिदिन्छु मैले।
अनि पत्याउने काम गर्नु पऱ्यो नि त, पत्याउने काम गरेपछि कसरी पत्याउँदैनन्? भनेपछि आफूलाई आफ्नै विश्वास छैन,
होइन तपाईँ यस मेरो कुरा पहिला मेरो कुरा सुन्नुहोस् न।
पत्याउँदैन भन्नुहुन्छ तपाईँले आफैले।
पहिलो नम्बरमा नेपालीहरू यस्तो छन् कि यहाँ भगवान्लाई जिजस क्राइस्टले झुन्डाएर मारेको थियो नि सर, मारेको थिएन र संसारमा, नेपालको कुरा गरिन, संसारमा भगवान्लाई त मान्छेले राम्रोसँग विश्वास गर्दैनन् भने म त एज मानव हो नि होइन र, मलाई पनि त्यसरी विश्वास गर्दैन, तर जसले विश्वास गरेर आउँछन् तिनीहरूको काम 100% गरिदिन्छु भनेको मैले, त्यही हो, गरिदिन्छु।
100% गरिदिनुहुन्छ, त्यसमा कुनै शङ्का छैन।
छैन छैन।
र अन्तिममा जाँदा मैले भन्न भुलेको, तपाईँलाई केही भन्न मन लागेको छ भने भनिदिनुहोस्।
यस्तो छ, विशेष गरी धेरै किसिमका समस्याहरू छन् मान्छेमा, मैले अगाडि पनि भनेको है, यी किसिमका समस्याहरू साँचेर नराख्नुहोस्, एकपल्ट भेट्नुहोस् भन्छु।
हस् त, यहाँ समय र समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।
ल चर्का चर्की कडा।